सरको परिचय दिनु होला।
म शिवशङ्कर रोकाया छेत्री, शिवशङ्कर रोकाया छेत्री, मैटुवा मावि चन्द्रनगर खजुरा 1 बाँकेको प्रधान अध्यापक।
के नाम भन्नुभयो? ए
अनि यहाँ म पनि विद्यार्थीहरू अलिकति टाढाको भयो भने थोरै विद्यार्थीहरूलाई सहभागी गराएको छु र 5जना जति छन्।
हजुर, कति स्टुडेन्टहरू आउनु भएको छ हजुरको?
अनि यो चाहिँ सबै उसमा चाहिँ संस्करणमा हामी पार्टिसिपेट गराइराखेका छौँ।
ए हजुर। ए
ग्रामीण क्षेत्रको विद्यालय भएको हुनाले त्यहाँ अलिकति प्र्याक्टिस गर्ने, खेलाडीहरूको रूपमा दौडिने, यताउता गर्ने अलिकति बढी अभ्यास गर्छन्। त्यस कारणले गर्दा बच्चाहरूले चाहिँ अलि मन गरेको कारणले पनि हामीले यसलाई स्वास्थ्यका लागि पनि ठिक छ भन्ने हिसाबमा गरेका छौँ।
सर, उहाँहरूले प्र्याक्टिस चाहिँ कहाँ गर्दै आउनु भएको छ स्टुडेन्टहरूले?
प्र्याक्टिस त हामीहरूको चाहिँ आफ्नै मैदान छ, पुरै प्रशस्त मैदान छ। अनि प्याराफिट पनि हामी कहाँ आफ्नै विद्यालयमा आफ्नै प्याराफिटहरू पनि बनेको छ, सबै छ। खेलको लागि हाम्रो पूर्वाधारहरूको कुनै पनि कमी छैन।
हजुरहरू कहाँ भएको खेल मैदान कति क्षेत्रफलको छ होला?
करिब करिब चाहिँ अब भन्दाखेरि अन्तर्राष्ट्रिय चाहिँ मापदण्डको अनुसारमा जति पुग्छ त्यो अनुसारको खेल मैदान छ।
ए कुन स्कुल भन्नुभयो हजुरले?
मैटुवा मावि चन्द्रनगर सैले खजुरा 1
ए ए ए भनेपछि त स्टुडेन्टको लागि प्र्याक्टिस गर्नलाई राम्रो रहेछ।
एकदमै राम्रो छ। अब सायद अब खजुरामा दुईटा प्याराफिट बन्नेहरू मध्येमा प्याराफिट आफ्नै बनेको चाहिँ हाम्रो विद्यालय नै छ, लुम्बिनी प्रदेशको उसले चाहिँ बनाएको।
ए
अहिले पनि केही कुराहरू अझै थोरै निर्माणाधीन छ, लगभग राम्रो पूर्वाधारहरू छ।
त्यसो भए त तपाईँहरू खेलाडी उत्पादन गर्नलाई तपाईँहरूलाई प्रेसर पनि होला के एक हिसाबले, यति ठुलो संरचना छ, स्टुडेन्ट छ होइन?
स्टुडेन्ट अलिकति विद्यार्थी सङ्ख्या अब अहिलेको बोर्डिङ र यो चाहिँ सामुदायिक विद्यालयहरूको बिचको प्रतिस्पर्धाको हिसाबले अलिकति घटेको छ होइन। त्यसले गर्दाखेरि विद्यार्थी आफैभित्र थोरै सङ्ख्यामा उत्पादन हुनलाई अलिकति केही चाहिँ सर्टेज भएको जस्तो भएको छ।
ए अनि सर, जस्तो स्टुडेन्टहरूको लागि खेल मैदान पनि सबै छ, यो दौडमा हजुरको खेलाडीहरूले कस्तो प्रदर्शन गरिरहेछन्, सोचे जस्तो प्रदर्शन गर्न सकेका छन् कि छैनन्?
अनि यो उसमा चाहिँ हाम्रो पालिका स्तरीयमा त केही छात्राहरूले प्रतिस्पर्धा गरिराखेको हिसाबमा चाहिँ पोजिसनहरू राम्रो आइराखेको छ र अहिले चाहिँ अब यहाँको उसमा त अब सहभागितात्मक हिसाबमा मात्रै भयो र प्रतिस्पर्धात्मक रूपमा अलिकति रहेको छ। पालिका स्तरीयमा हाम्रा छात्राहरूले चाहिँ पोजिसन ल्याइराखेको छ मेयर कपहरूमा यस्तो यस्तोमा।
दौडमा उहाँहरूको भविष्य छ,
यो भविष्य एउटा आफ्नो लागि पनि स्वास्थ्यको लागि पनि विभिन्न किसिमको चाहिँ अब रोगहरू आइराखेको बेलामा ती रोगहरूलाई चाहिँ अलिकति आउनै नदिनका लागि पनि एकदमै आवश्यक छ है।
कसरी हेर्नुहुन्छ?
अब यो अहिले त अब हार्ट एट्याक भयो, कार्डियक एरेस्ट भयो, यस्ता यस्ता खालका कुराहरू आएको बेला आफ्नो स्वास्थ्य आफैले चाहिँ जोगाउनुपर्छ र यसको कामहरू चाहिँ बच्चाहरूलाई नै सुरुवात गराइयो भने पछि समाजमा पनि राम्रो सन्देश जाने र उनीहरूको आफ्नै स्वास्थ्यका लागि पनि राम्रो हुने होइन, त्यो सन्देश चाहिँ दिने खालको कामहरू हामीले विद्यार्थीलाई पनि गर्छौँ। त्यो हिसाबमा सहभागिता चाहिँ हामीले जनाउँछौँ।
अरू केही छ सरलाई भन्न मन लागेको?
ठिकै छ। अब यो चाहिँ कमसेकम विद्यार्थीहरूको माझमा सबै भयो भने समुदायले पनि अब अन्तर्राष्ट्रिय हिसाबमा सबैले दौडिनुपर्छ स्वास्थ्यको लागि भन्ने खालको मेसेज चाहिँ पुगोस् होइन, जसले गर्दाखेरि सबै स्वस्थ हुने खालको एउटा वातावरण पुग्छ। त्यही हो।
हस्, thank you so much sir, thank you. सरको परिचय दिनुहोस् न।
हजुर नमस्कार, मेरो नाम ज्योति प्रकाश पौडेल, पेसाले म शिक्षक, हालमा कार्यरत चाहिँ कारागार विद्यालयमा कार्यरत छु।
ए हजुरको विद्यालयको स्टुडेन्टहरू पनि पार्टिसिपेन्ट हुनुभएको छ यहाँ?
हुनुभएको छैन त्यहाँ चाहिँ अब मेरो चाहिँ विद्यार्थीहरू कैदीबन्दी हुनुभएको हुँदाखेरि उहाँहरू चाहिँ यस्तो कार्यक्रमहरूमा चाहिँ सहभागी हुन पाउनुहुन्न।
ए त्यो नियमले नै नदिने होला। ए तर दौडिन पाए त उहाँहरूलाई पनि अलिकति
एकदमै उहाँहरू चाहिँ दौडिनु पाए त मजाले दौडिनुहुन्थ्यो। अनि अहिले चाहिँ अब नेपाल सरकारको नेपालको कानुनले चाहिँ उहाँलाई चाहिँ बाहिर आएर दौड्न चाहिँ दिँदैन।
ए अनि सर, अब यो नेपालगञ्जमा नेपालगञ्ज म्याराथन हुन थालेको पनि अहिले 11 वर्ष हुन लागिसक्यो होइन? पहिला खेलाडीहरू मात्रै पार्टिसिपेन्ट हुनुहुन्थ्यो, अनि अहिले चाहिँ समुदायको सहभागिता बढ्दो छ, जबकि नेपालगञ्ज सहर 8-9 बजे मात्रै बिउजन्छ। यो म्याराथनको बेला कमसेकम बिहान 5 बजे 6 बजे उठ्ने संस्कृतिको विकास हुँदैछ होइन? तपाईँले चाहिँ कसरी हेरिरहनु भएको छ नेपालगञ्ज म्याराथनलाई?
नेपालगञ्ज म्याराथन हुनु चाहिँ नेपालगञ्जको लागि असाध्यै गौरवको विषय हो। हामी नेपालगञ्जवासीको लागि त्यो चाहिँ अहोभाग्यको विषय पनि हो। जुन अब आयोजकहरू ग्रुपहरू हुनुहुन्छ यहाँ, अब नेपालगञ्जलाई नै उहाँले फोकस गरेर त्यो केन्द्रदेखि नै अब यसरी बढी फोकस गरेर यो कार्यक्रमहरू भनेको स्पेसली म्याराथनको कार्यक्रम नेपालगञ्जमा मात्रै हुनुभएको हुँदा हामी नेपालगञ्जवासीको लागि त्यो अहोभाग्य र खुसीको विषय हो।
अरू केही छ सरलाई भन्न मन लागेको?
र मलाई चाहिँ अब यो निरन्तरता भइराखोस् र यसले चाहिँ निरन्तरता पाउँदै गरोस् र अलिकति कतिपय कुराहरू यहाँ अलि म्यानेजमेन्ट अलिकति नमिली नमिली जस्तो भएकोलाई आगामी संस्करणदेखि त्यो मिल्दै जाओस् होइन। अब बच्चाहरूले त सायद कतिपय कुराहरू टेक्निकलको हिसाबले त मिलाउन नसकिएर पनि हुनसक्छ। अब ती कुराहरू चाहिँ क्रमिक रूपमा बिस्तारै चाहिँ त्यो समाधान हुँदै जान्छ र अब समयको चक्रअनुसार त्यो चाहिँ मिल्दै जान्छ।
हस्, thank you so much sir.
र म योगको पनि विद्यार्थी भएको नाताले हामी चाहिँ त्यो बिहान हजुरको 4:45 बजेतिर योग केन्द्रसम्म चाहिँ हामी पुग्छौँ। त्यसले गर्दाखेरि हामीलाई चाहिँ मेरो व्यक्तिगत हिसाबले मलाई चाहिँ बिहान उठ्न त गाह्रो त हुँदैन, तर हाम्रो नेपालगञ्जीहरू स्पेसली उहाँहरू उठ्नको लागि चाहिँ 8-9 बजे उहाँलाई चाहिँ कुर्नै पर्छ र पसलहरू खुल्नको लागि 11 बजे पर्ने हुन्छ र त्यो वातावरणलाई अलिकति यसले चाहिँ के अरे बिउजाउने काम चाहिँ गरिरहेको छ।
कस्तो राम्रो भन्नुभएको थियो सरले, यो गाडीले साउन्ड आयो कि आएन? हुन्छ, thank you so much sir. कस्तो लाग्यो भाइहरूलाई गेम?
एकदमै राम्रो। गुड गुड, एकदम बेकार लाग्यो मलाई। एकदम बब्बाल।
किन राम्रो लाग्यो?
हजुर, अलि लोटियो, अलि खुट्टा खाइयो, राम्रो लाग्यो अरे के।
किन राम्रो लाग्यो?
अब
लोट्नु पनि भयो? फर्स्ट टाइम थियो कि पहिला नि दौडिनुहुन्थ्यो?
पहिला फर्स्ट टाइम, पहिला एकचोटि आएको थियो यहाँ।
हजुर, हो, स्कुलबाट हो तपाईँ? स्कुलबाट दौडिनु भयो हो? कुन स्कुलबाट?
श्री सगरमाथा
सगरमाथाबाट?
फर्स्ट आएको विद्यार्थी हो कि म।
ए,
दाइले दुईवटा दाइले किताबमा तयार फोर्थ आएको म।
कस्तो भयो भाइ?
चोटो चोट लाग्यो माथि दाइले टेकेर।
कसले खुट्टा टेक्यो
अन्त दुईवटा दाइ माथि टेकिदिइराख्नु भएको नि।
हो र? अनि तपाईँ फर्स्ट टाइम दौडिनु भएको कि पहिला पनि दौडिनुहुन्थ्यो?
पहिला पनि दौडेको।
यो गेममा केही उपलब्धि हासिल भयो?
योचोटि फर्स्ट आउनु लागेको दाइहरूले टेकिदिइराख्नु पछि फोर्थ भए। थर्ड आउनु लाउनु भएको इप्पीले फोर्थ हुनुभयो नत्र थर्ड आउनु।
फोर्थ हुनुभयो? तपाईँको नाम ठेगाना भनिदिनुहोस् न।
नाम सागर शाही,
सागर शाही। सागर शाही, ठेगाना?
कोलपुर,
ए, तपाईँको स्कुलको नाम?
सगरमाथा, श्री सगरमाथा माध्यमिक विद्यालय।
ए, सगरमाथा स्कुलबाट आउनुभएको। तपाईँको स्कुलको कतिजना पार्टिसिपेन्ट हुनुहुन्थ्यो होला?
50 जना नि।
50 जना। अनि यस्तो गेम भइरहनुपर्छ भन्ने लाग्छ कि के लाग्छ तपाईँहरूलाई यस्तो गेमको बारेमा? यो गेम चाहिँ कस्तो लाग्यो तपाईँलाई? वर्ष
हामीलाई हल्का यस्तो मान्छे बहुत धेरै भयो, लटालट हुन लाग्यो, हल्का कम कम गर्नुपर्ने क्या।
ए, कम कम भयो भने सजिलो हुन्थ्यो नि। धेरै चोट लाग्यो? कहाँ चोट लाग्यो?
एउटा यहाँ अनि ढाडमा
ढाडमा पनि लाग्यो?
माथि दाइ टेकिदिइराख्नु भएको थियो।
ठेगाना भनिदिनुहोस् न।
मेरो नाम विराट रसाइली हो।
के नाम?
विराट रसाइली।
हजुर।
र मेरो घर फेरि उता गणेशपुर।
ए, आज फर्स्ट टाइम दौडिनु भयो कि पहिला नि दौडिनुहुन्थ्यो?
फर्स्ट टाइम हो।
कस्तो लाग्यो?
राम्रो लाग्यो।
हो, कति किलोमिटरको दौडिनु भयो?
2 किलोमिटर।
कहाँसम्म पुगेर आउनुभयो?
थाहा भएन मलाई।
धम्बोजी?
अँ, त्यही हो।
हजुरको कतिजना साथीहरू दौडिनु भयो?
5 जना।
हो। अनि यो गेम त धेरै पहिलादेखि भइरहेछ होइन, तपाईँलाई चाहिँ यो गेम कस्तो लाग्छ, किन भइदियोस् भन्ने लाग्छ?
मलाई राम्रो लाग्छ।
यति मात्रै?
हजुर।
Okay, thank you. नाम भनिदिनुहोस् न।
मेरो नाम मिस अंशिका तिवारी हो।
के नाम भन्नुभयो?
मेरो नाम मिस अंशिका तिवारी हो।
अंशिका तिवारी। घर कुन ठाउँमा हजुरको?
मेरो घर वडा नम्बर 6 फुलटेकरा हो।
कति वर्षको हुनुभयो?
म 9 वर्षको छु।
ए, आज फर्स्ट टाइम दौडिनु भयो कि पहिला नि दौडिनुहुन्थ्यो?
First time.
कस्तो लाग्यो हजुरलाई?
मलाई एकदमै खुसी लाग्यो, राम्रै लाग्यो।
के चिज चाहिँ राम्रो लाग्यो हजुरलाई?
मलाई यहाँको डेकोरेसन सबै कुरा राम्रो लाग्यो।
ए, स्कुलमा कतिको दौडिनुहुन्छ?
स्कुलमा त धेरै दौड्छु।
दौड प्रतियोगिताहरूमा भाग लिनुहुन्छ हो?
सबै प्रतियोगितामा।
ए, आज कुनै पोजिसन आयो हजुरको?
सेकेन्ड।
सेकेन्ड हुनुभयो। कति किलोमिटरको दौड हो?
सेकेन्ड हो कि थर्ड थाहा छैन, अब 3 किलोमिटरको।
3 किलोमिटर भनेपछि कहाँ पुगेर आउनुभयो?
9 बजीसम्म।
धम्बोजी? ए, तपाईँको स्कुलको साथीहरू पनि दौडिनु भएको थियो होला। कतिजना पार्टिसिपेन्ट हुनुहुन्थ्यो हजुर?
दुईजना।
दुईजना मात्रै? कुन स्कुलबाट हजुर?
म बोलिने विषय एकाडेमी बाँके हाई स्कुल।
ए, अनि अर्को मलाई सोध्न मन लागेको, तपाईँले चाहिँ अब दौडमा रुचि रहेछ तपाईँलाई होइन, अब सेकेन्ड आएको भनेपछि तपाईँको प्र्याक्टिस राम्रै रहेछ। प्र्याक्टिस चाहिँ कहाँ गर्नुहुन्छ?
म आफ्नो घरको पछाडि प्ले ग्राउन्डमा गर्छु।
प्लेग्राउन्ड छ?
अँ।
ए, कति ठुलो छ प्लेग्राउन्ड? त सानै होला।
एकदमै ठुलो छ।
तपाईँको घरमा जस्तो अरू फ्यामिलीहरूले पनि प्र्याक्टिस गर्नुहुन्छ कि तपाईँ एक्लै दौडिनु?
म एक्लै हो अनि मेरो अङ्कलले प्र्याक्टिस गर्नुहुन्छ।
ए, अङ्कलले दौड गरिराखेको भएर तपाईँलाई पनि मोटिभेट भयो हो?
अँ।
अरू केही छ तपाईँलाई भन्न मन लागेको?
नै, अरू केही छैन।
Thank you so much, तपाईँलाई धेरै धेरै धन्यवाद।
Welcome.
Sir हजुरसँग नि सोध्छु नि है, हजुरको नाम भनिदिनुहोस् न।
मेरो नाम म्याडम राजन कुमार तिवारी हो अनि म उसको अङ्कल रिलेसनमा लाग्छु र यसलाई सहभागी गराएको खण्डमा मलाई अत्याधिक खुसी लाग्यो, जसमा कि अब फेरि पनि यसलाई रिहर्सल गराइकन केही न केही पोजिसनमा ल्याउने विचार छ।
अनि तपाईँले पनि प्र्याक्टिस गर्नुहुँदो रहेछ, के को तयारी गरिरहनु भएको छ तपाईँले?
अहिले इन्जिनियरिङ पढ्दै हो।
इन्जिनियरिङ पढ्दै हुनुहुन्छ?
हजुर, सिभिल इन्जिनियर म पढ्दै हो, अहिले थर्ड इयर हो।
हजुर, उहाँलाई तपाईँले दौड सिकाउनुहुन्छ कि के गरिरहनुहुन्छ?
अब स्टार्टिङ फेजमा अब जसलाई पनि प्र्याक्टिस गर्नै पर्छ, केही न केही पोजिसन गेन गर्नुको लागि।
हो,
अब उसलाई त खासै हामीले दौडाउने त्यस्तो परेसान गर्ने त लागेको थिएनौँ, त्यही पनि अब उसले दौडी अनि डेस्टिनेसनसम्म पुगेर आयो कि, त्यही मलाई खुसी लाग्यो।
वाह। ए, अनि तपाईँ मर्निङ वाकको लागि हो कि दौडिने, के को लागि दौडिनुहुन्छ? जस्तो फिटनेस मात्रै हो कि कुनै तयारी छ ब्रिटिस आर्मीहरूको केही तयारी भएर हो कि?
नै नै, त्यस्तो केही तयारी छैन। म पहिला रङशाला जाने गर्दथेँ अनि त्यहाँ टाइक्वान्डो फेडरेसन त्यहाँ थियो, अनि त्यसैमा रेड बेल्ट भएर छोडेको।
ए हजुर, तेक्वान्दो प्लेयर हुनुहुन्छ।
हजुर हजुर,
ए, अनि किन छोड्नुभयो त गेम सर?
मलाई त्यसमा स्कोप लागेन कि अर्निङवाला टाइपको, त्यही भएर
ओ, सो स्याड। तर तपाईँले गरिराखेको भए त आफ्नो घर नजिकको छोराछोरी बहिनीहरूलाई सिकाइरहनु भएको भए पनि त हुन्थ्यो नि त।
हो। म
स्कोप नभए पनि कमसेकम त्यो आत्मरक्षाको लागि काम लाग्न सक्थ्यो।
त्यतिसम्म मैले चाहिँ नलेज लिएँ अनि बाँकी चिज अब जसलाई आवश्यकता छ त्यसलाई पुर्याउने हो जहाँ जहाँ।
ठिक छ, मलाई एउटा सोध्न मन लागेको, जस्तो नेपालगञ्जमा यो म्याराथन भइरहेछ होइन, अहिले पनि नेपालगञ्ज सहर बिहान 8-9 बजेपछि मात्रै उठ्ने हो, यो बेलामा सहर बिहानै 6 बजे उठ्न थाल्यो भन्न मन छ अरू?
हजुर, यो गेमको बारेमा एउटा डिसिप्लिन हो जसमा कि सहभागी भएर आफ्नो पोजिसन ल्याइहाल्छन् अनि त्यसमा उनीहरूलाई सक्सेस मिल्छ। कम्पिटिसनको भावनाले भनौँ, आजकल विद्यार्थीलाई पनि त्यस्तै भइराखेको छ, ग्रेड नम्बर हेरिन्छ, त्यसमा कम्पिटिसन छ, त्यसमा आफूलाई प्रथम मानेर चाहिँ दगुर्नु पर्यो। यदि दगुर्नु सक्दैन भने हिँड्नु पर्यो।
हिँड्ने अभ्यास गरौँ भन्ने हजुरको सुझाव।
हजुर हजुर,
अरू केही छ हजुरलाई भन्न मन लागेको?
नाइ नाइ, बस धेरै welcome.
Thank you so much sir, thank you so much. एकदम राम्रो काम गरिरहनु भएको छ हजुरले, उसलाई कोच गर्नु होला है, के थाहा राम्रो प्लेयर पनि बन्न सक्छन् कि।
हस्, welcome.
Thank you sir. सोध्छु हजुरको परिचय दिनुहोस् न सर।
मेरो नाम मनोज वर्मा हो। म नेपालगञ्ज सरस्वती स्कुलमा पढाउँछु।
हजुरले पनि पार्टिसिपेन्ट लिएर आउनु भएको छ यहाँ?
बच्चा लिएर आएको
कतिजना आउनु भएको छ त्यहाँबाट?
45जना बच्चा लिएर आएको।
ए, त्यहाँ त कन्याहरू हुनुहुन्छ।
बच्चाहरू केटीहरू मात्रै, केटीहरूको स्कुल मात्रै हो।
ए, उहाँहरू मात्रै पार्टिसिपेन्ट हुनुभएको छ। ए सर, यो नेपालगञ्ज म्याराथनको अहिले 11औँ संस्करण चलिरहेछ होइन। पहिला चाहिँ यहाँ प्लेयरहरू जो खेलाडी छन् उनीहरू मात्रै दौडिन्थ्यो, अहिले यो अभियानमा यहाँको समुदाय नै दौडिन थालेको छ। बालबालिका युवादेखि लिएर सबैजना दौडिरहनु भएको छ होइन। यो नेपालगञ्ज म्याराथनलाई अब तपाईँ त एउटा टिचर हुनुहुन्छ होइन, कसरी हेरिरहनु भएको छ यसको बारेमा थोरै भनिदिनुहोस् न, हजुरलाई के लाग्छ?
मलाई धेरै त यसको बारेमा थाहा छैन होइन, तर पनि पहिलेभन्दा जे होस् अहिले दिन प्रतिदिन पहिलेभन्दा अहिले यसको जो कार्यक्षेत्र छ त्यो बढ्दै गएछ होइन, पहिलेभन्दा स्तरीय पनि हुँदै गएछ होइन।
हजुर।
र नेपालगञ्जको अर्को एउटा पहिचानको लागि पनि यो राम्रो हो। अब 75 जिल्लाका मान्छेहरू यहाँ आएछन् होइन। म यसको साँझ आज एक दुई दिन कार्यक्रम भयो, त्यसमा पनि गएछु होइन। त्यो हिसाबले राम्रै एउटा हाम्रो अब ठाउँको लागि भनौँ भने एउटा राम्रै हो होइन।
ए
अझ यो दिन प्रतिदिन बढ्दै अब होला, बढ्दै जान्छ होला यो कार्यक्रम।
अब नेसनल मात्रै होइन, इन्टरनेसनल प्लेयरहरू पनि आइरहनु भएको छ,
अहिले इन्टरनेसनल प्लेयर अथवा के हाम्रो उसको मैले देखेँ यो रनको यो एकजना इन्टरनेसनल मान्छे आउनुभएछ होइन।
गोल्ड मेडलिस्ट।
अब केन्द्रीय संयोजकहरू पनि आउनुभएछ, क्रिकेटको संयोजक आउनुभएछ होइन। त्यो हिसाबले त एउटा हाम्रो ठाउँको लागि त राम्रै हो।
अनि मलाई अर्को सोध्नै मन लागेको, जस्तो हजुरले आफ्नो स्टुडेन्टहरू यहाँ पार्टिसिपेट गराउनु भएको छ, उहाँहरूलाई योभन्दा अगाडि कतै प्र्याक्टिस गराउनु भएको त्यस्तो केही छ कि?
अब हामीले प्र्याक्टिस गराउने भनेको जो हाम्रो यो नगर स्तरीय रनिङ फिल्ड हुन्छ नि, हो त्यसमा गराउँछौँ। अब त्यही आधारमा बच्चाहरू यहाँ ल्याएर ल्याएको।
ए त्यो रेगुलर भइरहेछ नगर स्तरीय?
रेगुलर त अब हुँदैन। अब हाम्रो स्कुलको अब त्यो त विद्यालयमाथि निर्भर हुन्छ, जुन विद्यालयको फिल्ड छ त्यो त अब रेगुलर हुन्छ होइन। अब हाम्रो त स्कुलको फिल्ड छैन सरस्वतीमा होइन। तैपनि हामीले जब नगर स्तरीय सुरु हुन्छ नि, यता पछाडि टन्डनको यता एरिया छ, त्यहाँ प्र्याक्टिसहरू गराउँछौँ एक महिना 1.5 महिना, त्यही आधारमा लिएर जान्छौँ।
नै। अरू केही छ सर हजुरलाई भन्न मन लागेको?
नै ठिकै छ, जे होस् यो कार्यक्रम राम्रो कार्यक्रम हो, हाम्रो ठाउँको लागि राम्रो कार्यक्रम हो।
Thank you so much. हजुरको नाम भनिदिनुहोस् न म्याम।
मेरो नाम सुनिता पन्थी, म श्रीचन्द मेवालाल स्कुलबाट हो।
हजुर, स्कुल कुन ठाउँमा हजुरको?
यो स्कुल हाम्रो रानी तलाउको साइडमा छ, वार्ड नम्बर 7मा।
ए हजुर स्टुडेन्ट लिएर आउनुभयो हो?
हजुर, म स्कुलको स्टुडेन्ट र टिचर्सलाई लिएर आएको।
हजुर, कतिजना पार्टिसिपेन्ट हुनुभएको छ हजुरको स्कुलको?
हाम्रो स्कुलबाट अहिले 7जना पार्टिसिपेन्ट हुनुहुन्थ्यो बेबीहरू।
हजुर,
हजुर,
हजुरहरू कति वर्षदेखि नेपालगञ्ज म्याराथनमा स्टुडेन्टहरूलाई पार्टिसिपेन्ट गराइरहनु भएको छ? फर्स्ट टाइम हो कि पहिलेदेखि नै?
यो मेरो अहिले स्कुलबाट फर्स्ट टाइम हो म्याम है, फर्स्ट टाइम मैले बच्चाहरूलाई लिएर आएको।
कस्तो भइरहेछ स्टुडेन्टहरूको पर्फर्मेन्स हेर्नुभयो?
उनीहरूको कन्फिडेन्स त अहिले एकदम राम्रो छ होइन। स्टार्टिङ पोइन्टमै उनीहरू एकदम एक्साइटेड थिए, कस्तो हुन्छ के हुन्छ भन्ने कुरा। अब म्याराथन भन्ने कुरा मलाई त थाहा थियो अलरेडी। अब यिनीहरूलाई अग्रिम जानकारी पनि मैले गराइसकेको होइन, यस्तो हुन्छ, मेन पोइन्ट भनेको कहाँ छ, तिमीहरूलाई अलिकति इन्डिकेट गर्ने मान्छे पनि हुन्छन्। तर दुगुर्ने क्रममा बच्चाहरू अलिकति कन्फ्युज भए। हाम्रो बच्चा अलि 3 किलोमिटर्सको जुन थिए नि, त्यो 3 भन्दा एबभ अझै अगाडि पुगिसक्नुभयो। त्यसपछि रिटर्न ब्याक आउँदा बिचरा ब्याक हुनुभयो अलिकति होइन। यसमा चाहिँ नि म भन्न चाहन्छु, यो जुन अर्गनाइजर हुनुहुन्छ नि, अर्गनाइजरले अलिकति यो कुरा केयर गर्नुपर्ने हुन्छ। 3 किलोमिटर्सको जुन एक साथमा बच्चाहरूलाई एउटा होलमा दुग्राइदिनु भयो होइन, त्यो कुरा अलिकति मन परेन मलाई, सबभन्दा ठुलो कुरा।
त्यो म्यानेजमेन्ट चाहिँ हुनुपर्ने।
हजुर, त्यो म्यानेजमेन्ट हुन पर्यो। अर्गनाइजर जुन हुनुहुन्छ उहाँहरूले एकदम केयर गर्नु पर्यो। गर्न त अब यस्तो धेरै उसमा होइन अलिकति यताउता त भइहाल्छ, त्यही पनि चाहिँ नि अलिकति ध्यान दिनुभयो भने अझै इफेक्टिभ हुन्छ, अझै राम्रो हुन्छ।
अरू केही छ हजुरलाई नेपालगञ्ज म्याराथनको बारेमा भन्न मन लागेको?
म्याराथनको बारेमा अब यो बच्चाहरूलाई होइन हामी गेमतिर कसरी अग्रसर गर्ने होइन, नेसनल लेभलको गेम पनि हुन्छ यसमा। अब यो प्लेयर नेसनलमा पुग्छन् होइन, त्यसले गर्दा बच्चाहरूको लागि धेरै राम्रो छ, अरूको लागि पनि राम्रो छ। केही केही पोइन्ट छुटेको छ, उहाँहरूले अलिकति ध्यान दिनुपर्ने छ। धेरै राम्रो
जस्तो छुटेको पोइन्टहरू भन्नाले म्यानेजमेन्टमै कि अरू केही?
म्यानेजमेन्टमै। हजुर, अर्गनाइजरले जुन गर्नुभएको छ होइन, अब सायद हामीबाट पनि केही गल्ती भयो होला, हामी बिचमा उहाँहरूले एउटा लाइनिङ राखिदिएर होइन बाहिरको पब्लिकलाई भित्र आउन नदिएको भए, अब 3 किलोमिटर्सको छ नि त्यो छुट्टै बनाएर 5 किलोमिटर्स 10 किलोमिटर्स गरिदिएको भए अझै इफेक्टिभ हुन्थ्यो होइन। 3 किलोमिटर्स 5 किलोमिटर्सको अलरेडी साथमै दुब्राइदिनु भयो, बच्चाहरू कन्फ्युज भयो, हामी नै कन्फ्युज भइयो क्या कतिपय ठाउँमा।
ए
बच्चाहरूलाई पठाउने कि नपठाउने एकैचोटि लास्टमा ल पठाउने भनिसकेपछि ल तिमीहरू पनि जाऊ भनेर बिचरा होपलेस भए तिनीहरू, कहाँसम्म पुग्ने भन्ने होइन। त्यो पनि अलिकति जानकारी दिएर गराउँदा राम्रो बेटर हुन्थ्यो अझै।
ठिकै हो। हजुर स्कुलको के हुनुहुन्छ?
म स्कुलको प्रिन्सिपल नै छु।
ए हस्, thank you so much ma'am.
ल हस्, thank you.